ल गाइजहरू, अब अहिलेको आवाज त ठिक ठिकै आएछ होइन। अब बाहिरको त त्यति साह्रो आवाज आएन छ, अलिअलि आएछ होइन, तर यस्तै हो। आवाज चाहिँ अलि ठुलो ठुलो आयो क्या, मैले बोलेको आवाज चाहिँ ठुलो आएको छ। एचडी साउन्ड जस्तो चाहिँ आएर यो चाहिँ होइन, साउन्ड माइकको चाहिँ जस राम्रै अलिअलि आएको छ, तर बाहिरको त्यति साह्रो नोइज चाहिँ आएको रहेछ। बाइकको हल्का हल्का नोइज आएको छ र मेरो बाइकको पनि हल्का हल्का दिन धेरै नोइज आएको छ र यता अरू कसैले बोलेको पनि हल्का नोइज आएको छ। निशा होम यो चाहिँ गरौँ न होइन, एउटा अन्जुको निशा होम्स अर्याल गाउँ मार्ग गोकर्णेश्वर टु बागमती प्रदेश लागिहाल्छ कि? गुड, म फोन गर्छु ल अन्जुलाई। हेलो हजुर, हजुर लोकेसनमा हुनुहुन्छ हजुर? ल म बस्दै गर्नु, म आइहालेँ ल। म यहाँ दक्षिण ढोकामा छु, आइहालेँ। हस्, ए हुन्छ हस्। तेल पनि हालिहालौँ होइन। मेरे दिल की तरफ। ल गाइज, एउटा टिप लगाइसकेको छ होइन। म चाहिँ अब यता लोकेसनमा गइरहेको छु, पिकअप लोकेसनमा गइरहेको छु। मैले तलबाट एउटा लोकेसन पनि पाइसकेको छु अन्जु भन्ने मान्छेको होइन, त्यही भएर म चाहिँ यता लोकेसनमा गइरहेको छु। ल गाइजहरू, मेरे दिल की तडप तुम समझ सक्यो। मेरे दिल। ल गाइज, अब यो चाहिँ अब थलीको ओह्रालोमा आइसकेको छु म चाहिँ होइन। थलीको ओह्रालो हो यो चाहिँ। यता थलीको ओह्रालोबाट अब यता पेट्रोल पम्पमा पनि हाल्छु म, पेट्रोल हाल्छु। अनि पेट्रोल हालेर म पिकअप गर्न गइरहेको छु ल, हेर्दै गर्नु होला। यो चाहिँ होइन, आजको मौसम कस्तो राम्रो छ हेर्नुहोस् त। ल गाइज, पुरा घाम लागेको छ, मजाले हरियाली, पुरा घाम पनि लागेको छ होइन। अब आकाश पनि एकदम सफा छ आज चाहिँ। तर उतातिर जे उता हिमाल पहाडहरू चाहिँ देखेको छैन, किनकि पुरा छोपिएको छैन, कुहिरो लागेको जस्तो भएको छ। त्यही भएर मजाले आकाश चाहिँ जे सफा छ, तर घाम पनि लागेको छ, अलिअलि चिसो चिसो पनि छ मौसम चाहिँ। त्यही भएर एकदम जाडो जाडो छ गाइजहरू होइन। यहाँको त्यहाँको तेल हाल्नु पर्यो, अनि तेल हालेर अनि जानु पर्यो। ल फेरि बढाएछ यार तेल त, 220 पुऱ्याएछ त यार। आम्मामा, के हो यस्तो यो? 220 भनेपछि कति भयो? 440। फेरि बढायो हो दाइ, 440 हाल्नु न, 40। फेरि किन बढायो 81? मासालाहरूले के गर्न खोजेको हौ? 220, 220, 440 होइन? पैसा पनि छैन यार, अब के गर्ने यार। 10, 20, 30, 30, 35, 35 मात्रै छ मान्छेले।
ल गाइजहरू हेर्नुहोस् त ल, अब 202 रुपियाँमा अस्ति भर्खर पाइरहेको तेल आज फेरि हिजो राति फेरि 70 रुपियाँ बढाइदिएछ तेल। हेर्नुहोस्, 70 रुपियाँ लिटरमा, एक लिटरको 202 रुपियाँ पाउने तेल आज फेरि राति 70 रुपियाँ बढेको छ गाइजहरू। अब यो नेपालमा के गरेको होला भन्नुहोस् त ल, यो नेपाल सरकारले के हेरेर बसिरहेको छ? यस्तो पनि हुन्छ? दिनमै 200 राति रात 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 तेलको भाउ बढाइदिने, त्यो त भएन नि त हजुर। बालेन सर, प्रधानमन्त्री बालेन सर, हामी यस्तो जनताहरूको आवाज सुन्नु पर्यो कि हजुरहरूले। हजुरहरू पनि त हेर्नुहुन्छ होला नि न्युज। हेर्नुहोस् त, राति राति 15 रुपियाँ तेलमा बढाइदिएको छ। अस्तिसम्म 202 रुपियाँ पाउने तेल पाइरहेको थियो, अब अहिले फेरि हुँदा हुँदै 15 रुपियाँ बढाइदिएको छ। हेर्नुहोस्, यो अति भयो नि त सर। हजुरले केही न केही गर्नु पर्यो कि जनताहरूको लागि, भएन यो। यसरी कहिलेसम्म हुन्छ भन्नुहोस् त सर। त्यही भएर बालेन सरलाई यसरी बालेन सरकारलाई यसो भनेको हो सर, यो हेर्नुहोस् त, राति राति अब 200 220 रुपियाँ लिटरको तेल हाल्नु परेको छ डेली, हामीले कसरी सक्ने? गाह्रो छ यार, गाह्रो छ। ल गाइज, अब म 3 मिनटमा पुगिहालेँ होइन। मनोकामना मार्गबाट छिर्नु भन्थ्यो। मेरे दिल की तडप तुम समझ सके। जान है मेरे दिल। यसमा कल गर्नु है। ओके ओके ओके, हुन्छ हुन्छ, यसमा कल गर्छु म ल अन्जु। मेरे दिल के को देख कर। ल गाइज, अब म चाहिँ यता दक्षिण ढोकातिर आइसकेको छु होइन। दक्षिण ढोकाबाट म यता छिरिरहेको छु अरियाल गाउँतिर। र मनोकामना मार्गबाट छिर्नुपर्छ, मनोकामना मार्गबाट छिरेर निस्किनुपर्छ फेरि। अनि मेरे दिल के जख्म को देख कर कभी रोता हूँ। मेरे दिल की तरफ तुम आ सके। मनोकामना मार्गबाट छिर्नु भन्थ्यो, छिरिसक्यो त मनोकामना। मेरे दिल मनोकामना मार्गबाट छिरिसक्यो त है त, कतातिर हो? कपी।
म यो मनोकामना गेटबाट भित्र छिरिसकेको छु, कहाँनिर हुनुहुन्छ? मनोकामना गेटबाट भित्र छिरेर अलिकति अगाडि आउने, यो पसलनिर हो। ए ल हजुर हो। अन्जु भन्नेले गरे बुकिङ। ललितपुर। अँ चिसो घाम त लागिरहेको छ आज अलि अलि। ए तेलको भाउ त फेरि 15 रुपियाँ बढाइदिएछ हेर्नु न।
फेरि बढ्यो।
कस्तो तनाव भयो यार, छ्याट। राति राति 3 त्यो 15 रुपियाँ भयो लिटरमा। 15 रुपियाँ भनेको धेरै हो, थोरै हो। अस्तिसम्म 202 रुपियाँ थियो, अस्तिसम्म 202 रुपियाँ थियो होइन, फेरि 15 रुपियाँ बढाइदिएछ। फेरि 15 बढायो, 20 भयो, 20, 220 भयो के, 217 रुपियाँ भएको भयो, 15 रुपियाँ भयो नि, बढाइदियो नि त।
हजुर 220 हो। ए हाम्रो पेट्रोल
पेट्रोल ए यहाँ अगाडि रोकिदिनु क्या बाबा। त्यही त हेर्नु न कस्तो तनाव के।
होइन, भाडा बढ्नु ठिक छ, के अरे तेल बढ्नु ठिक छ। सरकारले तपाईँको यो सँगै भाडा एडजस्ट गरेर बढाइदिनुपर्छ क्या, किन झमेलो गर्ने नि होइन?
हो
सरकारको नीति नै हो, नमान्ने कुरा हुँदैन, मान्नुपर्छ।
मान्नुपर्छ।
तर भाडा त्यहीसँग चाहिँ एडजस्ट गरेर त्यहीसँगै मिलाएर के कति पर्सेन्ट बढ्यो भाडा, अनि तेल कति पर्सेन्ट बढेको थाहा हुन्छ नि त। ल आजबाट यति पर्सेन्ट भाडा बढ्यो भन्ने बित्तिकै न्युजमा भने सबैले मान्छ त।
मान्छ हो नि, तर यहाँको सरकारले होइन नि त, उताको सरकारले बढाएको होला नि त।
उता बढाए पनि यता पनि बढाउनु त पऱ्यो नि त।
उताको बढाएर बढाउनु पर्यो,
त्यो कुरोलाई मान्छे नाइ भन्दैन कि उता बढेको भनेर त नत्र भने यहाँको मान्छे त त्यसरी भत्ता भत्ता बढाउँदैन त ज्यान लडाइँ गरिहाल्छ।
नयाँ गर्थ्यो। तर उता बढायो भने त कसै उता यहाँ आउँदा ट्याक्स तिर्नुपर्छ नि त होइन।
हो,
ट्याक्स कमसेकम ट्याक्स घटाइदिएको भए कमसेकम तेलको भाउ पनि घट्थ्यो कि भए, त्यो हुन्थ्यो नि त। अब ट्याक्स पनि बढाइदिएको होला, अनि त्यो तेलको भाउ पनि बढाएको होला कि। ल यहाँ म यता कतातिर रोक्नु,
अहिले बढाउनु
यहाँ रोकिदिन्छु ल, यहाँ ल। त्यो यस्तो गरिदिन्थ्यो यार, अनि तेलको भाउ यस्तो बढाइदियो यार, तनाव क्या। 220को राइडमा 220कै तेल हाल्नुपर्ने भयो। ल गाइज, म चाहिँ यता शिव चोकमा छु, नारायणटारको शिव चोकमा होइन। अब यहाँ कस्टमर यता किराना पसलतिर गएको छ, यसले नै फोन पे नै गर्नु लागेको छ फेरि म्यासाले, क्यास दिनु छैन, फोन पे नै गर यार। हेत्तेरी।
गणपति बाप्पा मोरया। नमो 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 नमः शिवाय नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मेरे दिल के जख्म को देख कर कभी हंसता हूँ, कभी रोता हूँ।
सरकारले नजानेको हो क्या।
हजुर। अँ।
जनताले सरकारले भनेको कुरो नमान्ने जनता कोही हुन्छ?
त्यही त नि।
जनताले सरकारले भनेको नमानेको भए त्यसरी हुँदैन बनाउने भनेर भोट हाल्न जान्छ।
हजुर। हो।
कति घन्टा हिँडेर जानुपर्छ
पर्छ नि, हो, गाडी साडी पाउँदैन।
मलाई भोट हाल्दिनँ भनेर गएर बरु भोट हाल्छ।
हजुर, यस्तो घाम पानी नदेखिकन मान्छेहरूले भोट हाल्न जान्छन्। अब कमसेकम नेपालमा छिराउने बेलामा ट्याक्स घटाइदिनु पर्ने हो कि खास भन्ने हो भने चाहिँ नेपालमा यहाँ नेपालमा छिर्ने बेलामा ट्याक्स घटाइदिएपछि कमसेकम तेल पनि घट्थ्यो कि भएन नि, त्यो हुन्थ्यो कि।
हजुर।
अब ट्याक्स पनि बढाएको होला, अनि त्यो उताबाट उतै बढाएर के फरक पर्छ त, केही भएन। तर यहाँ छिर्ने बेलामा चाहिँ ट्याक्स घटाइदिनु पर्छ क्या, ट्याक्स घटाइदिएको। तर होइन, हिजो अस्ति बालेनले भनेको छ अरे ट्याक्स पनि घटाउने कुरा होला अरे, अब 50% ट्याक्स घटाइदिन्छ अरे के भनेर चाहिँ यहाँ आएको छ।
ए
यो स्टेसनमा लेखेको छ ढालेले, अब पेट्रोलको डिजल पेट्रोलमा चाहिँ अब 50% ट्याक्स घटाइदिने अरे भन्ने कुरा गरेको छ नेपालमा चाहिँ भनेको कुरा गरेको हो। अब अन्त चाहिँ अब
भाडाको लिस्ट पनि आयो भनेर।
भाडाको लिस्ट पनि आएको छ अरे। ट्याक्स घटाएर के गर्नु, झन् बढायो उल्टै, झन् तेल बढायो फेरि लेखेर के गर्नु।
लगभग बढ्यो भनेपछि लगभग 50%, 40%, 45% भाडा के अरे तेल बढिसक्यो।
अनि खास त पाउने भनेको कति हो खास तेल लिटरको तेलको एक लिटरको तेल कति हुन्छ पहिला खास भने चाहिँ 100 रुपियाँ होइन?
हजुर, त्यो कुन लिटर त्यो
तेल 100 रुपियाँ होइन, पहिला पहिला 100 थियो नि।
पहिला
अँ।
पहिला त कहाँ हामीले त 50-60 चलाएको गाडी।
अनि
म बढी तेल मैले 10 रुपियाँ 11 लिटरमा किन्थेँ होइन,
अँ पहिला हजुर।
15 रुपियाँ बढाउँथ्यो, 12 रुपियाँ 3 रुपियाँ मैले टिप्स हानेर आउँथ्यो त एक लिटरमा 3 रुपियाँ 4 रुपियाँ।
ए हो नि। कभी हंसता हूँ कभी रोता हूँ। 220 रुपियाँको तेल पुग्यो यार, अब के गर्ने यार, हत्तेरी। हिजो पनि 204 50 के 450कै तेल हालेँ, अब आज पनि 440कै तेल हालेँ।
मैले हिजो कति पैसा खर्च गरेको थिएँ रे? 200 रुपियाँको तरकारी लिएर आएँ। 200 रुपियाँको तरकारी अनि 360को तरकारी भने 360को सामान ल्याएको हिजो मैले। यो चाहिँ कठाटारको बाटो आइसकेको छु गाइज म चाहिँ यता होइन। फुल ट्याङ्कीलाई त पर्यो 2200 रुपियाँ पऱ्यो यार। 2200 रुपियाँले स्ट्यान्ड स्ट्यान्ड खुल्लै छ यसको। यो चाहिँ अब त काँडा घारी निस्किने बाटो आइपुगेको छु गाइजमा चाहिँ होइन। काँडा घारी निस्किने बाटो, यो चाहिँ हात्ती बाटो, यो चाहिँ हात्ती डाँडा भन्छ यसलाई। हात्ती डाँडातिर आइसकेको छु अहिले। तनाव भयो यार।
अब इभी चाहिँ रमाउनु थाल्यो।
इभी चाहिँ हो, इभी चाहिँ अब पेट्रोल बनाएर कमाउनु थाल्यो कि ब्याट्री चार्ज गर्ने मजाले चलाउने।
अहिलेसम्म तेल दिइरहेको छ समाधान तेलै नदिने बित्तिकै जोर बिजोर गर्ने बित्तिकै तर इभी नि बन्द गर्छ होला नि
अँ, हो गर्छ, हो गर्छ।
इभीले गर्दैन होला।
खै तर इभी चल्छ, इभी त त्यही हाल्नु परेन नि त, इभी चल्छ। जस बन्दले पेट्रोल चाहिँ जस पाइरहेको छ रहनु चाहिँ त्यही खुसी छ एउटा चाहिँ। पेट्रोल चाहिँ जस पाइरहेको छ भने बित्तिकै पाइरहेछ, तर बढाए पनि अब कसैले बढायो भने त कसैले बन्द गर्छ नि त पेट्रोल होइन, बन्द हुन्थ्यो नि त। के छ र पेट्रोल पम्पहरूले खुब धेरै पैसा कमायो नि यसपालि, कमाउँछ नि मजाले। अब उताबाट बढेर आएको छ, यताबाट न्याङ न्याङ पैसा कमाइरहेको छन्, ट्याक्स पनि तिरिरहेछन्।
हो पैसा
अनि अहिले काठमाडौँभरि कतिजनाले पेट्रोल हाल्छन्, कति बसी पैसा कमाइरहेको छ बाहिर एउटा बाइकबाट। यत्रो बाइकहरू छ संसारको ठाउँमा।
200 कति पुगिरहेको पेट्रोल?
219 रुपियाँ योसम्म 200, योसम्म 200 200 हो। आज 70 रुपियाँ बढायो कि हिजो राति 70 रुपियाँ बढायो, ए 15 रुपियाँ बढायो साँच्चै। अँ 70 रुपियाँ, 70 रुपियाँ।
15 गरेर बढाएर
अँ अँ 219 भयो 202, 15 रुपियाँ बढाइदियो यार, 70 रुपियाँ कम हो भनेपछि ग्यास पनि बढ्यो होला है अब त।
सबै बढाउँछ।
दिनको त 880 नै तेल हाल्दा सकिने भयो।
अनि कसरी हुन्छ त यार? राम नाम सत्य लागेछ आजबाट। राम नाम सत्य, राम नाम सत्य। ल गाइज, आजबाट राम नाम सत्य लागेछ होलमा होइन। अब यसको के छ उपाय भने नि, मैं ये दिल के जख्म को दे। ल गाइज, यो पेप्सी कोलातिर आइसकेको छु म चाहिँ यता अहिले होइन, पेप्सी कोलातिर आइसकेको छु। सिनामङ्गल पेप्सी कोलाको बाटो हुँदै यता जडीबुटीतिर निस्किरहेको छु। अझै 16 मिनट बाँकी छ यता ललितपुर पुग्नलाई। यो भर्खर काठमाडौँ हो, पेप्सी कोला चोक काठमाडौँ, यो पनि काठमाडौँ नै पर्दछ होइन। यहाँदेखि उता चाहिँ मनोहरासम्म चाहिँ काठमाडौँ नै पर्दछ। मैं ये दिल के जख्म को देख कर कभी हंसता हूँ कभी रोता हूँ। यो चाहिँ यता अब छाप्रोतिर आइसकेको छु म अहिले। यो पशुपति माथिबाट प्लेनको भाडा पनि बढाइहाल्यो। अब प्लेनको भाडा पनि बढ्यो। 220 लिटरको तेल, 220 लिटरको तेल हाल्दाखेरि अनि प्लेनमा कति लिटर हाल्छ? प्लेनमा फुल गर्नु पर्यो भने कति पर्छ होला है? माथिबाट प्लेन कत्रो आउँदैछ लाइट बालेर। मैं ये दिल का जख्म को देख कर कभी हंसता हूँ कभी रोता हूँ। मेरे दुश्मनों से गिला नहीं, मेरे दुश्मनों से गिला नहीं, मेरे अपनों की ये शान है। अरनिको हाइवे, हाइवे। ल यहाँ त बार लाग्दैछ अब त। यताबाट क्रस गर्न मिल्दैन, यो लाइन गएपछि लाइन गएको गइ भयो। मैं ये दिल का जख्म देख कर कभी हंसता हूँ। ल गाइज, अब म चाहिँ यता कोटेश्वरतिर आइसकेको छु होइन। अब कोटेश्वरतिर आइसकेँ। यो चाहिँ जडीबुटी कोटेश्वरतिरको बिचमा छु म चाहिँ होइन। जडीबुटी र कोटेश्वरको बिचमा, यो पनि काठमाडौँ नै पर्छ जडीबुटी पनि। त्यो पनि मनोहरा पुल कटेपछि मात्रै भक्तपुर पर्ने हो। मैं ये दिल के जख्म को देख कर कभी हंसता हूँ। कताबाट फुत्त फुत्त निस्किन्छ हौ गाडीहरू, म्यासला हर्न नबजाइकन। मेरे से मैंने से गिना नहीं समझ सके मेरे अपनों की ये चाल है। ल गाइज, अब म यता कोटेश्वर एरियातिर आइसकेको छु। यो चाहिँ कोटेश्वर हो हैन। हो यता बालकुमारीतिर जाँदैछु म, हेर्दै गर्नु होला। यहाँ पनि क्यामेरा राखेको छ गाइज, हाम्रो फोटो पनि खिचिरहेको हुन्छ हैन। मेरे दिलको जख्मको दे। यो चाहिँ 1 2 3 4 5 लाइनको बाटोमा हिँडिरहेको छु गाइज। हाइवे रोड हो यो चाहिँ, कोटेश्वरको बालकुमारी पुल हो हैन। सुन्दै गर्नु होला। भाटभटेनीतिर आइसकेको छु। अब यो चाहिँ यता बालकुमारीको पुलबाट यता पार गर्ने बित्तिकै ललितपुर एरियातिर पर्छ यो चाहिँ हैन। अब यहाँदेखि ललितपुरतिर छुटिन्छ, यहाँसम्म चाहिँ काठमाडौँ नै पर्छ होला सायद यो बालकुमारीसम्म, यहाँदेखि चाहिँ काठमाडौँ नै पर्छ। यहाँबाट ललितपुरतिर सुरु भयो हैन, ललितपुर एरिया सुरु भयो यो चाहिँ, यो बालकुमारी पुलबाट। अब हामी यता फ्लाइओभरको बाटो हुँदै, यता सातो बाटो हुँदै, एकान्तपूर्ण हुँदै ललितपुरतिर निस्किन्छौँ होला। मेरे दिल की तड़प तुम समझ सके, मेरे दिल के जख्म को देख कर कभी हंसता हूँ। मैले अस्ति भने नि गाइज, अब मेरो त भिडियो एडिट पनि गर्नु पर्दैन, म डाइरेक्ट ड्याङ ड्याङ हालिदिने हो, किनकि मेरो अब नराम्रो नराम्रो भिडियोहरू त हुँदै हुँदैन प्रायः जसो होइन। म त रोड सेफ्टीको लागि मात्रै भिडियो गरिरहेको छु नि त, प्रायः जसो रोड सेफ्टीको लागि म त हिँडेर देखाउने, बाटो देखाउने हो होइन। त्यसरी हिँड्ने गर्नेछु। यो चाहिँ अस्ति भर्खर एउटा केपी ओली, केपी पुरानो प्रधानमन्त्री केपी ओलीले फ्लाइओभरको उद्घाटन गरेको थियो। बनाएको त अब सरकारले नै बनाएको हो, सरकार भनेको त हामी जस्तो जनताहरूले बनाएको हो। यो पनि हाम्रो जनताको ट्याक्स करबाट पैसाहरूबाट, यो रेभिन्युसहरूबाट बनाएको बाटो हो यो चाहिँ होइन। तर उद्घाटन गरेको चाहिँ केपी ओलीले हो। त्यसमा चाहिँ अब त्यसको नाक फुलाए हुँदैन, जनताको नाक फुल्छ यसमा चाहिँ। हामी हिँड्न पनि पाउँछौँ, कुद्न पनि पाउँछौँ, हिँड्न पनि पाउँछौँ, सबै गर्न पाउँछौँ। यो चाहिँ हाम्रो अधिकार छ यसमा। त्यही हो गाइजहरू। मेरे दिल मेरे दिल के जख्म को देख कर कभी हंसता हूँ। ल अब सातो बाटो आइसकेको छौँ हामीहरू। यो सातो बाटोतिर हो गाइज। मेरे दिल की तरफ तुम समझ सके, मेरे आने तेरे जान है जरा। ल यो चाहिँ अब सातो बाटोतिर आइसकेको छु गाइजहरू म चाहिँ यता होइन, हेर्दै गर्नु होला। जाम त खुलिरहेको छ होइन, अब जामसँग भ्याउँदैन, त्यहाँसँग घुम्न, त्यहाँसम्म जान भ्याउँदैन भ्याउँदैन। बत्ती बल्न लागिसकेको के जानु। 2 मिनटको जाम भयो फेरि यार, हत्तेरी। 60 दिन 120, 180, मेरे दिल की तरफ तुम समझ सके। 2 मिनटको जाम भयो यार, सत्तरी 2 मिनटको जाममा बसिरहेको छु गाइजहरू। यो चाहिँ सातो बाटोमा। मेरे दिल की तरफ तुम समझ सके, मैंने अपना किए जान है, मैं ये दिल जख्म को देख कर कभी हंसता हूँ। मेरो ब्रेक सु लास्टै तात्दैछ यार, पुरा गन्ध आइरहेछ। बागडोल, बागडोल, बेकरी बागडोलतिर पो रहेछ है, बागडोलतिर पो रहेछ त गाइज। मैं ये दिल के जख्म को देख कर कभी हंसता हूँ, कभी रोता हूँ। मेरे दिल की तरफ। यो चाहिँ सातो बाटोको आकाशे पुलतिर आइसकेको छु गाइज म चाहिँ यता होइन। यो लोकेसन चाहिँ कहाँ रहेछ भने यो लोकेसन चाहिँ कहाँ रहेछ भने यता दक्षिण ढोकादेखि यता के भन्छ यो बागडोल ललितपुरतिरको बाटो, ललितपुरको लोकेसन छ यो चाहिँ। हो, म त्यहीँ गइरहेको छु पिकअप ड्रप लोकेसनमा, हेर्न सक्नुहुन्छ। मेरे दिल के जख्म को देख कर कभी हंसता हूँ, कभी रोता हूँ। यताबाट जाऊ भन्छ, उताबाट आउँछ, माछालाई के गरेर। मेरे दिल की तरफ तुम समझ सके। यो चाहिँ काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर भने जस्तो भयो। लुटपाटहरू गर्ने, ठग्ने ओर्ने, यहाँ मनमानी गर्ने ओर्नेको सहर हो यो गाइजहरू। अब यहाँ काठमाडौँमा कुद्न पनि नि गाह्रो छ, के गर्नु। मेरे दिल की तरफ तुम समझ सको, मेरे ये जान है, मैं ये दिल के जख्म को देख कर कभी हंसता हूँ। दाइ हजुर चाहिँ के काम गर्नुहुन्छ दाइ? के काम गर्नुहुन्छ?
ए गाडी छ हजुरको? प्राइभेट गाडी हो कि?
भाडा
ए भाडाको हो? ए यही काठमाडौँमा चल्ने गाडी हो? ए हेटौँडाको? ए माइक्रो बस, माइक्रो हो? कस्तो त्यो बोलेरो गाडी जिप वाला हो? सुमो गाडी? ए ए हजुर। अँ त्यही तेल बढी अब त्यही त हो। भनेपछि उता गएर फेरि यतातिर आउँछ, फेरि उता जानुहुन्छ अप एन्ड डाउन? ए बेलुकासम्मै गर्नुहुन्छ कि उतै बस्नु, कहीँ कहीँ उतै बस्नुपर्छ होला है? यतै हुनुहुन्छ? ए अहिले गयो नि भरे आउने फेरि? ए ल थाहा छ। अनि अब अहिले गऱ्यो भने दिनभरि दुई तिन ट्रिप पनि गर्न भ्याउँदैन दाइ? दुई तिन ट्रिप पनि गर्न भ्याउँदैन?
गएर आउने
ए गएर त आउने हो बस, सकियो नि। गएर आउने सक्यो, भोलि मात्रै हो फेरि अब होइन? ए त्यस्तो पो हो। अहिले गएर कति घन्टामा पुगिन्छ भेटेर?
3 घन्टा लाग्छ।
3 घन्टा जान, 3 घन्टा आउनुलाई 6 घन्टा भयो। ए 3 घन्टा गयो, 3 घन्टा आउनु, 6 घन्टा हो।
यो पठाउ पनि कमाउँदैन हौ।
पठाउमा त्यो 12 घन्टा गर्छु म पनि। 12 घन्टामा अब तेल अब बढिहाल्यो होइन।
कति बच्छ
अब तेलको त अब 800 खर्च हुन्छ दिनको, 840 आजबाट। अब बच्यो भने त्यही 2000 कमायो भने, 2000 2500 कमायो भने 800 खर्च भयो भने त्यही 1600 बच्ने भयो,
जाने भनेको तपाईँको
1200 बच्ने हो भनौँ न।
लाइक 3,00,000 चारै जान्छ
न।
2000 बच्छ, 25,000 लगानी गरेर 3000 बच्छ जम्मा।
हजुर। अनि त्यही बाफ्रे, हामीले त्यही हस्ता मजाले अब टिपाएर 2000 पछि कमायो भने पनि अब 1200 1200-1300 बच्ने भयो कि।
अरू काम गर्नु परेन।
परेन हजुर। अब पहिला पहिला त तेल अलिक कम हुँदाखेरि त 2500 3000 कमाइन्थ्यो, 1500 बच्थ्यो दिनको। अब अहिले त 1200 मात्रै बच्ने भयो क्या। अब त अब धेरै भयो, खाइपिई गर्दाखेरि कमसेकम 1800 रियाल जति बच्ने भनौँ न। अब खानु त पऱ्यो कुतै बसी हेर्नु, 200-300 रुपियाँ खाना खर्च लागिहाल्छ, लागिरहेको छ। अब तेलको 800 लिइहाल्यो, 850 भनौँ न, तेलको 850 दिनको लाग्यो, 2 घन्टा 2 दिन 2 दिन तेल हाल्दाखेरि। अनि अब खानु पऱ्यो भने 200 खर्च गर्दाखेरि 1050 त खाने तेल गइहाल्यो बाइकमा, अनि बच्यो 1000 रुपियाँ। ए यो गाडी हजुरको? ए यो साउको गाडी हो होइन? आफ्नै हो?
म उता जान दिँदैन।
पैसा छ भने क्यास छ दाइ?
क्यास हजारको छ क्या त्यो चेन्ज गर्नुहुन्छ
छ क्यास छैन नि त क्यास। ए हजारको छ, मसँग फेरि चेनै छैन, फेरि चेनै पुग्ने भयो, कसरी गरेछु। ल हुन्छ,
कता?
220 भएछ। यी सेवामा दिनु पऱ्यो मैले हजुरलाई। ल अनि कति?
अलिक छेकमा हजुर
220 हजुरको। पेट्रोलकै दाम आयो एउटा, 1 लिटरकै पेट्रोल। आयो दाइ। ल ल गाइजहरू, यस्तै छ जिन्दगी, के गर्नु, तनाव छ। ल गाइज, मैले एउटा टिप पनि पुरा गरिसकेको छु होइन। अब म चाहिँ यता यहाँको चिया सिया खाऊँ न, यहाँ चिया खानु पर्यो। ल चिया खानु पर्यो, यहाँ चिया पाइन्छ अरे।
मेरे दिल की तडप तुम समझ सको। चिया पनि खाइदिउँ यार। चिया बन्यो दिदी, खाऊँ न चिया, चिया खाऊँ। आइया हो, ल अब मैले राखेँ है त।